हाम्रो यो गीतको सङ्गीतकार एजमिन किस्मत पनि आउनु भएको छ। त्यहाँदेखि 25,000 सहयोग पनि गर्नुभएको हो समन्वयको घरलाई। नवीन राणा शब्द लेख्ने भाइ चाहिँ आउनु भएको छैन, उहाँहरूलाई पनि सम्मान छ।
कोही त छैन।
हप्ता भरमा चाहिँ विजय कृष्ण चाहिँ हाम्रै कमजोरी हो क्या।
एकै ठाउँमा सबै कलाकारहरू भेट्नु।
ल बोल्नु पर्ने नेताजीले बोलिसक्नुभयो, कार्यकर्ता आएर गीत गाउँछ है अब।
ल खै नमस्ते गरेको।
नमस्ते सबैजनालाई है। नमस्ते पनि यतैको है, कपी पेस्ट, सबै कपी पेस्ट भएन।
रिना थापाबाट 25,525 समन्वयको आफ्नै घरको लागि है। 25,555। Thank you so much. Bindu पौडेलको रु 25,525 रुपियाँ उपत्यका समन्वयको आफ्नै घरको लागि आएको छ। यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हजुर। र अन्य महानुभावहरू पनि आउँदैछ। हाम्रो साथीहरूले त मेरो आवाज सुन्दै भयो भने टिप्नु भयो होला। हाम्रो सीमाको पनि अहिले सल्लाह हुन्छ कति हो भनेर।
ल अब।
Thank you so much यहाँहरू सबैजनालाई। हाम्रो यो पछिल्लो समय बजारमा आएको गीत थियो, यहाँहरू सबैजनाले मन पराइदिनु भएको। र आज भर्खरै मैले बनाएको गीत, मैले र कविता खत्री बहिनीले गाएको गीत दुख्छ अचेल छातीको पाटो भन्ने गीत बजारमा आएको छ। कविता खत्री बहिनीको आजै जन्मदिन, कविता खत्री बहिनीलाई जन्मदिनको शुभकामना सहित यस गीतको लागि सफलताको पनि शुभकामना। Thank you.
ल अब हामी
दुख्छ अचेल छातीको पाटो कि मायाले फेर्यौ र मूल बाटो, दुख्छ अचेल छातीको पाटो कि मायाले फेर्यौ र मूल बाटो, आय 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 कि मायाले फेर्यौ र मूल बाटो।
ल धन्यवाद, धन्यवाद। ल सबैलाई एकमुष्ट रूपमा धन्यवाद, नमस्ते।
Thank you.
खासमा चाहिँ यतिखेर गोबर गणेश भनिरहनु भएको छ, त्योभन्दा नि अगाडि चाहिँ म केमा थिएँ भन्दाखेरि गोर्खाबाट चाहिँ चुनाव उठ्ने काम भयो, जाने सबै काम उहाँहरूले नै गरिदिने। कोहीले भात पकाइदिएको छ, कोहीले जेरी हालिदिएको छ, कोहीले के गरिदिएको छ, कोहीले गोरु लगिदिएको छ। मैले पनि यही अप्नाएँ। अहिले चाहिँ म बर्खास्त भएँ। हेर्नुहोस् है, गोर्खामा गएर पुरा मैले गाउँ गाउँमा गएर कोहीको के गरिदिएको छु, कोहीको घरमा हली बसिदिएको छु, कोहीको घरमा भात पकाइदिएको छु। सब काम जनताको आफूले गर्नुपर्छ, जित्नुपर्छ, मन जित्नुपर्छ भनेर यही क्रममा जाँदै थिएँ। हाम्रो बारपाक सुलीकोटमा पुगेपछि एउटा कुरा भयो, सबै काम मैले गरेपछि अनि बल्ल जित्ने जनता भन्ने भयो। एकजना घरमा पुगेको भर्खर दिउँसो मात्रै बिहे गरेर बेहुलीभित्र आएर रहेछ के, अनि सुहा रातमा नि म आफै भनेको मलाई धन्दै मार्यो। त्यसपछि मैले म छोडिदिएँ। अब चुनाव आइरहेको छ, हामी हाम्रालाई भन्दा पनि राम्रालाई भोट दिने काम गरौँ र हामी धेरै बेर बोलेनौँ। हाम्रो चाहिँ यसपछि मलाई लाग्छ यो स्टेजको लागि चाहिँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान विशेष त मलाई लाग्छ नेपालमा एक मात्र एउटा यो संस्था हो जसले चाहिँ नेपालीपन, नेपाली माटोको सङ्गीतलाई उजागर गरिरहेको छ। सधैँभरि यस्तै काम गर्नुहोला। संस्थाको अध्यक्ष रिता दिदी कता हुनुहुन्छ, thank you so much. त्यस्तै गरी यहाँसम्मको लागि पिएन सर, शिव सर मलाई कोर्डिनेसन गरिदिनु भयो, thank you so much. र सम्भवतः सबैजनासँग मैले काम गरिसकेको छु र हाम्रो चाहिँ म मेरी बात चाहिँ हल्का रमाइलो र जुठे हुँदै यहाँसम्म र अहिले चाहिँ मेरो चाहिँ नि 17औँ दिनदेखि चाहिँ हल हलमा ठुलो पर्दाको सिनेमा गोबर गणेश चलिरहेको छ। र मैले एउटा रिक्वेस्ट गरेँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई, सबैजना मिल्छ भने भोलिको दिनमा मेरो लागि मात्र एकजनाको 400 रुपियाँको टिकट पर्छ, गएर सबैजनाले सपोर्ट गरिदिनु होला, म आउनेछु त्यहाँ। र मैले किन यो भनेको भन्दाखेरि कहीँ न कहीँ गोबर गणेश चाहिँ हामी गाउँबाट आएर काठमाडौँमा आएर एउटा गायक बन्ने मान्छेको स्ट्रगल हो त्यो चाहिँ। र हामीले गाउँबाट आइसकेपछि दोहोरीमा काम गऱ्यौँ, के गऱ्यौँ, कति दुःख पायौँ, कति के गऱ्यौँ, लास्टमा कसरी एकजना मान्छे सक्सेस हुन्छ, हामी सबैजनाले, सबैजना स्टारहरू हो हामी अगाडि भएको सबैजना गायक गायिकाहरू। त्यस कारणले गर्दा यो कथा पनि जस्ताको तस्तै तपाईँ हाम्रो कथा हो। त्यस कारणले म बेलुका फेरि सरहरूसँग समन्वय गर्छु, मिल्यो भने मैले एउटा रिक्वेस्ट गरेँ, यो गायक गायिकाकै कथा भएको कारणले गर्दाखेरि भोलि यतै सामाखुसीतिर कतैको एउटा हलमा चाहिँ सबैजना भेट्ने वातावरण बनाइदिनु भने म अत्यन्तै आभारी हुनेछु। र हाम्रो नायिका तपाईँहरूकै म सबैजनाको दोहोरीमा नाचिसकेको छु, अभिनय गरिसकेको छु। र त्योभन्दा पनि अहिले हाम्रो चाहिँ गोबर गणेशको नायिका हाम्रो बहिनी पूजन घिमिरे, लोकदोहोरीबाटै अर्को छैन अभिनय गर्दै यहाँसम्म आउनुभएको हो। र मैले भोलिको लागि त्यति रिक्वेस्ट गरेँ, सरहरूसँग म कोअर्डिनेसन गर्छु, अरू कुरा केही दुई चार शब्द पूजनकोबाट।
यहाँ उपस्थित सबैजना मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ अनि म चाहिँ लोकदोहोरी मोडल पूजन घिमिरे। म जहिले पनि भन्ने गर्छु, आज लोकदोहोरी गीतबाट मेरो सुरुवात भएको हो, त्यसपछि मैले सिरियल गरेँ, सिरियलबाट आज म ठुलो पर्दामा आइपुगेको छु। मलाई विश्वास छ मेरो लोकदोहोरी, मेरो अभिभावक, मेरो दिदी दादा, मेरो साथीहरू सबैजनाले मलाई साथ दिनुहुन्छ भनेर। अनि मलाई एकदमै गर्व लाग्छ, म लोकदोहोरी मोडल हो र आज हामी हिजोका दिनमा लोकदोहोरी मोडल भएर फिल्ममा हिरोइन कसरी बन्न सक्छौँ भन्ने दिनदेखि लिएर आज हरेक फिल्ममा चाहिँ लोकदोहोरी गीत बिना फिल्म हुँदैन है, फिल्महरू सबै अधुरो हुन्छ है लोकदोहोरी गीत बिना भन्ने दिनमा आइसकेका छौँ। त्यसैले हामी सबैजना एकजुट छौँ। कस्तो रमाइलो लाग्यो, मैले यहाँ सबैजनालाई भेट्न पाएँ, सबैजना आदरणीय व्यक्तित्वहरूलाई भेट्न पाएँ। मलाई आशीर्वाद दिनुहोला, म अझ राम्रो काम गर्छु। र म जहिले भन्छु, मेरो धरातल भनेको लोकदोहोरी हो, मेरो धरातल भनेको लोकदोहोरी हो। तिजको गीतबाट आएको सबैजनाले थाहा छ होला, सबैजनाले मेरो सङ्घर्ष देखिरहनु भएको छ, मैले कतिजनासँग काम पनि गरिसकेको छु। सो त्यही भएर चाहिँ मलाई विश्वास छ मेरो सबैजनाले चाहिँ गोबर गणेश चलचित्र एकचोटि हेरेर हामीलाई साथ दिनुहुनेछ भनेर। त्यही नै हो, धन्यवाद, thank you.
एकचोटि जोरदार ताली बजे साह्रो बल्छी दुर्गेको लागि।
र यहाँ आएको फेरि भवन बन्दै रहेछ। हामी यतिकै पनि कलालाई सम्मान गर्ने मान्छे, मेरो नाममा नि 25,000 चढिहाल्यो। मलाई एक दुई दिनपछि क्युआर पठाउनु होला, अहिले चाहिँ पैसा सकेको अवस्था छ। Thank you.
होइन, तपाईँले भन्ने मात्रै हो, घरै आउँछौँ हामी लिन। गाडी भाडा पनि बरु हामी आफै हाल्छौँ। बोलिदिनु भयो, धेरै धन्यवाद छ हजुरलाई, thank you so much.
सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले चलिरहेको the voice of Nepal season 7 को ट्यालेन्ट टप राजुबाट, कोच राजुबाट अहिले हिजो मात्रै म टप 2मा पुगेको छु। अब चाहिँ हजुरहरूले भोट गर्नुभएको छैन भने खल्ती एप डाउनलोड गरेर सबैजनाले प्लिज, मेरो जित नै हजुरहरूको जित हुनेछ, सबैजनाले भोट गरिदिनु होला। अहिलेको लागि त्यति लामो समय त छैन, एक लाइन मात्रै गाउँछु। मैले यो गीत चाहिँ ब्लाइन्ड अडिसनमा गाएको थिएँ। आहा, आहा, माया लाउन बेसी झरेको। सही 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 भन्नु पऱ्यो है। आहा, माया लाउन बेसी झरेको, रामचेलीको चिसो हावा सिमसिम पानी परेको, माया लाउन बेसी झरे, आहा, माया लाउन बेसी झरेको। Thank you. अहिलेको लागि चाहिँ
धेरै धन्यवाद छ प्यारो भाइ दिनेश छेत्रीलाई। यो उपत्यका समन्वय समितिले आयोजन गरेको यो विशेष पिकनिक कार्यक्रम यो अत्यन्त रमाइलो कार्यक्रम हो। आज यहाँ आइरहँदा हामीले सबै दुःख पिर ऋण चिन्ता सबै छोडेर रमाइलो गर्नुपर्छ, हो कि होइन? अब इन्जोय गर्नुहोला। प्यारो भाइ प्रसाद लामिछाने जो उपत्यका समन्वय समितिको अध्यक्ष हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान छ। लगायत अत्यन्त विशिष्ट व्यक्तित्वहरू अग्रज दाईहरू देखिरहेको छु, सबैको आशीर्वादले हामी यहाँ कलाकार बनेका छौँ। सबैप्रति सम्मान व्यक्त गर्दै गीत त आज मलाई गाउनु मन थिएन, अल्छी अल्छी गरेको थिएँ, त्यही भाइको अनुरोधलाई स्वीकारेको छु। अहिले उपत्यकाको आफ्नै घर भन्ने एउटा अभियान छ, यो एउटा योजना बनाएर साथीहरू अघि बढाउनु भएको छ। त्यसमा पनि मैले सकि नसकी 30,000 सहयोग गरेको छु। यो सुरुवात मात्रै हो, पछि पछि अप्ठ्यारो पऱ्यो थप्दै पनि जान सकिन्छ भन्न चाहन्छु। अहिले सँगै कुलेन्द्र विक हाम्रो शिव सरले सबभन्दा बढी दिनुभएको छ गाडी 1 लाख होइन त, सबैको ताली शिव सरलाई ताली ल, त्यत्रोको आँट त मलाई आएन है, एक दिन आउला। ओके, सबैलाई सम्मान व्यक्त गर्दै अहिले पनि एउटा गीत, नयाँ गीत गाउँ गएर म भन्छु। हे बोली राखे पो माया लाउने हो, ए भन भेट हुन कहिले आउने हो, ए बोली राखे पो माया लाउने हो, ए भन भेट हुन कहिले आउने हो। यो बिल्कुलै नयाँ गीत हो, म छोटो सुनाउँछु, स्वीकार्नु होला। जसले नाच्छ त्यसले जित्छ नि। आहा, ट्र्याक मिल्दै बनाइदिनु हुन्छ है, हुन्छ है। आहा आहा, अलिकति हल्ला पार्नु त खै। कहिले कहिले रिसाएर बोले होला चर्को माया, हे माया हे मायाला, तिमी बस्ने यो मुटुमा कोही बस्दैन अर्को माया, हे माया हे मायाला। कहिले कहिले रिसाएर बोले होला चर्को माया, तिमी बस्ने यो मुटुमा कोही बस्दैन अर्को माया, हे भन कहिले आउने सबैले, ए भोलि राखे पो माया लाउने हो, ए भन भेटुन, ए भोलि राखे पो माया लाउने हो, ए भन भेटुन, ए भन भेटुन कहिले आउने हो। मार यसै गीत त कठै क्यारौदी बेले ए दाइ कहाँ फुस्काएर मरे बुढा, आज साउन्डको 5000 घटाइदियो भएपछि। यसै गीत त डाइरेक्टर साहब आदरणीय मेरो आदरणीय दाजु प्रताप भट्ट हुनुहुन्छ, दाइप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। दाइले मलाई सुरुमा गीतमा खेलाएको दाइले हो, मैले सक्दिनँ भन्दा नि त्यो अमेरिकामा कराएर दाइले सिकाएर मलाई खेलाउनु भयो। मार आयो, अब बन्द हुँदैन नि। ल है, आहा आहा आहा, ल है, आहा आहा, अलिकति नाचेको हल्ला सुनाउँदा खै। कति मिठो बोली तिम्रो, कति मिठो हाँसो माया, हे माया हे मायाला, त्यही बोली र त्यही हाँसोले मेरो निद्रा मासो माया, हे माया हे मायाला। कति मिठो बोली तिम्रो, कति मिठो हाँसो माया, त्यही बोली र त्यही हाँसोले मेरो निद्रा मासो माया, हे भन कहिले आउने, हे भोलि राखे पो माया लाउने हो, हे भन भेटौन, हे भोलि राखे पो माया लाउने हो, हे भन भेट हुन कहिले आउने हो, हे भन भेट हुन कहिले आउने हो। यस्तो हुन्छ कि यो गर लगाएपछि अर्को 5 पनि घट्यो, प्रसाद लान्छ नि याद गरेर है। यो साउन्ड बजाउन आएपछि परिपक्व बजाउनु 5 घट्छ हेर्नुहोस्। हाम्रो कार्यक्रम जाने त्यही हो, आज त फ्री भएर मात्रै हो, आज हाम्रो तिर्ने कार्यक्रम हो। लिनेमा त गीत गाएर हाम्रो खाम घट्छ फेरि। अहिले पनि अर्को दोस्रो ट्र्याक पहिले गर्नु, यति बसी यो गीतको काम सकियो। अहिले दोस्रो पडाउ है।
पशुपति शर्माको यो गीत जस्तो पागल मलाई कोही लाग्दैन, म यसको एकमात्र फ्यान मै हुँ। म पनि हो। यति यो गीत मन पराउनु कतिजना भन्नुहोस् त? सबैले एक क्यान किनिदिनुपर्छ नि तपाईँले।
यसै गीतका एरेन्जर आदरणीय मित्र विश्वास नेपाल सर हुनुहुन्छ, उहाँलाई पनि हाम्रो सम्मान छ। उहाँले मलाई धेरै कुरो सिकाउनुहुन्छ, कहिले बिगार्यो भने गाली पनि गर्नुहुन्छ, सरप्रति हाम्रो सम्मान छ। मिल्छ भने बजाउनु न त छोडिदिनुहोस्। भाइ केही बज्छ सन्तोष, तिम्रो नम्बर घटा छ आज फेरि होइन ट्र्याक बज। हजुर यो गीतमा सकेसम्म लोमस शर्मा खेल्न खोजेको थियो, तर मै शर्मा भएर मैले आफै खेलेको थिएँ। ओके, गीत त धेरै छन्, सबै गीतलाई माया गर्नुहुन्छ। कहिले हे मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, लैनो भैँसी दुन्छु दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि ए, मलाई हुस्की पनि ए, मलाई पोसिलो नि ए। ल बज ल बज बज।